नमस्ते नमस्ते सबैमा एकदमै नमस्कार गर्न चाहेँ। हाल म काठमाडौँमा एक्जामको लागि आएको छु। पञ्चकन्या गाउँपालिकाबाट केही दिन छुट्टी लिएर म एक्जामको लागि काठमाडौँ आएको थिएँ। काठमाडौँमा आज 25 गते मेरो ट्रान्सपोर्टेसन इन्जिनियरिङको एक्जाम रहेको छ। ब्याचलर अफ सिभिल इन्जिनियरिङ गर्दैछु म चाहिँ अहिले। मेरो फिफ्थ सेमेस्टरको एक्जाम हो। आज ट्रान्सपोर्टेसन इन्जिनियरिङको एक्जाम हुँदैछ। मेरो एक्जाम सेन्टर आज पहिला टाढा पर्थ्यो खोप्पामा, अहिले भने सीतापाइलाको एग्मी कलेजमा परेको छ। म निस्किँदैछु है त, तयारी भइसकेँ। टाइम भइसक्यो, 12 बजेर 31 मिनट गइसक्यो। म आधी घन्टामा पुगिसक्नु पर्ने हुन्छ हलभित्र। त्यसको लागि म तयारी गरेर हतार हतार गरेर जाँदैछु। के गर्ने, दुःख छ होइन है त।
पिकनिक हलमा लागेको।
फाइनली म कोठाबाट तयारी भएर निस्किसकेँ, रोडमा आइसकेँ। म अगाडि बढ्दैछु। म हतार हतार छ, 12:30 भइसकेको छ। साथीहरूसँग गएर एकछिन भेट्नुपर्ने हुन्छ मलाई होइन, यसो डिस्कस गर्नुपर्ने हुन्छ। त्यसको लागि म गइसकेको छु। अहिले वनस्थली चोक आइपुगेँ। वनस्थली चोकबाट म राइट टर्न लिएर वनस्थलीबाट धुमेधारा सीतापाइलातर्फ अगाडि बढ्नेछु।
Banasthali Chowk आइपुगे।
ल, उसले पनि ट्राफिकले पनि साथ दियो, खुल्ला रहेछ। म अगाडि बढेँ। अलिकति जाम जस्तो छ, उताबाट आएको जाम रहेछ, रोकेको रहेछ ट्राफिकले, त्यही भएर जाम भएको हो। म अगाडि बढ्दैछु। मलाई धेरै टाइम पक्कै पनि नलाग्ला, 10 मिनटभन्दा कममै म पुग्न सक्छु। सीतापाइला भनेको खासै धेरै टाढा डिस्टेन्स होइन वनस्थलीबाट होइन। पहिला भने हामी जगादी जानु पर्थ्यो। भक्तपुरको खोप्पा इन्जिनियरिङ कलेज एकदमै टाढा, एकदमै तर राम्रो कलेज हो होइन। एकदमै त्यहाँको इन्भाइरोमेन्ट पनि एकदमै राम्रो छ पढ्नको लागि, तर एकदम हामीलाई चाहिँ टाढा पर्ने होइन। झन्डै बाइकमा 1 घन्टा 60-70को स्पिड हान्दा पनि 1 घन्टा ठ्याक्कै लाग्थ्यो। साथीहरू बसहरूमा जानुहुने साथीहरू चाहिँ 10 बजे नै हिँड्नुपर्ने, 1 बजेको लागि चाहिँ 10 बजे 9:30 बजे नै गाडी चढ्नुपर्ने होइन। बिचमा जाम हुने, त्यही पनि नपुगेला जस्तो हुने होइन। त्यस्तो समस्याले चाहिँ एकदमै मानसिक तनाव दिन्थ्यो। अहिले भने त्यो तनावलाई चाहिँ एकदमै एग्मी कलेजमा सेन्टर परेर चाहिँ एकदमै कम भएको छ। तनाव केही पनि छैन। आउन जानको लागि साथीहरू सबैलाई सजिलो हुन्छ, किनभने मोर्गन कलेज वसुन्धरामा छ होइन। त्यहाँबाट त्यत्रो टाढा खोप्पा इन्जिनियरिङ कलेज जानु भनेको चाहिँ not a joke होइन। त्यत्रो टाढा हो नि त, त्यो धेरै टाढा हो। त्यसरी हिँड्न त गाह्रो हुन्छ नि त बसमा एक्जामको बेलामा होइन। 3 घन्टा टाइम पढेर बिताउने हो भने त धेरै पढिन्छ कि, एउटा किताबै आधी पढ्न सकिन्छ 3 घन्टामा त। त्यसको लागि चाहिँ अहिले चाहिँ खोप्पा नपरिकन एग्मी परेकोले हामी एकदमै हर्षित पनि छौँ। त्यो हिसाबले चाहिँ अलिकति सजिलो छ, मानसिक तनावहरू अलिक कम हुन्छ नै होइन। 2-3 घन्टा भने एक्स्ट्रा बढी पढ्न पाइन्छ। एक्जामको अगाडि त्यस्तो बसमा ट्राभल गर्नु चाहिँ एकदम गाह्रो हुन्छ नि त होइन। प्रेसर हुन्छ, कति कुराहरू दिमागमा सम्झिँदैन, टाढा पुग्दाखेरि कति कुराहरू बिर्सिसकेको हुन्छ नि त होइन। त्यही भएर लगभग म सीतापाइला चोक आइसकेँ है गाइज। ल, टेम्पो पनि रहेछ है यहाँ त, ल गजब। तर यस्तरी हेरौँ न, यस्तरी ट्राभल गर्नु परेको छ टेम्पोमा बिचरा होइन। गाडी पाइँदैन नि त छिटो जानलाई, उता भित्र जान लागेको हो यो सुन्धारापट्टि। म कलेज आइपुगिसकेँ। म यता लेफ्ट टर्न लिएर भित्र छिर्छु। म कलेजमा पुगिसकेँ है त गाइज। ल।
एक्मी इन्जिनियरिङ कलेज आइपुगिसकेका छौँ। भित्र हाम्रो रोल नम्बर सिटहरू टाँसिसकेको जानकारी आइसकेको छ, त्यसैले हामी भित्र जाने क्रममा रहेका छौँ। साथीहरू सबै गइसकेको रहेछ। म अहिले साथीहरूलाई भेटिनँ किनभने म 45मा आइपुगेको थिएँ। 15 मिनट अगाडि नै साथीहरू गइसक्छ। अलिक छिटो छिटो गएर होइन लेख्नलाई रेडी भइसकेको हुन्छ। मेन्टली प्रिपेयर हुनु पऱ्यो नि त होइन। माथि निक्लेको छु म। अगाडि सिट टाँसेको हुन्छ, तर त्यो सिट खोज्न नि टाइम लाग्छ है। केटाहरू एकदम प्याक छ, एकदमै कोचाकोच अवस्थामा हुन्छ। एक्मी इन्जिनियरिङ कलेज पूर्वाञ्चल युनिभर्सिटीको एकदम राम्रो कलेजै हो यो। कान्तिपुर सिटी कलेज यो एक्मी इन्जिनियरिङहरू भने अलि राम्रै चलेकै कलेजहरू हो। 96 जनाको कोटा समेत रहन्छ यो कलेजमा सिभिल इन्जिनियरिङमा मात्रै।
एक्जाम पछिको मोमेन्ट।
राजाको छ नि त्यो हिजो अस्ति त्यो प्रिन्सिपल स्ट्रेसमा छ नि, त्यो फर्मुला मिस्टेक भएछ नि। त्यो लास्टको त त्यो सिग्मा why दिएर रहेछ, आडीको त्यो सिग्मा एक्स र त्यो क्यू निकाल्नु पर्ने रहेछ त्यो प्रिन्सिपल स्ट्रेसमा, फर्मुला मिस्टेक भने।
केमा यो न्युमेरिकलवाला सब्जेक्ट पनि गाह्रो। आज थ्योरी पनि कस्तो कस्तो आयो भने थ्योरीको चाहिँ सर्ट नोट सजिलो आएको थियो आज। पछाडिको चाहिँ त्यो मार्शल सार्शलले के हो यो, यो आयो भने त यो के गर्नु पो हो के भनेको
Heavy importance of highway drainage सम्झे यो के के हुनसक्छ जस्तै इम्प्याक्ट कोभिड-19ले गर्दा ट्रान्सपोर्टेसन सेक्टरमा?
अब पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। पोजिटिभ इम्प्याक्ट चाहिँ अब रोडहरू बनाउन पायो होइन, स्ट्रक्चरहरू बनाउन पायो, रिपेयरहरू गर्न पायो, अब इन्भाइरोमेन्टली अब राम्रो भयो होइन।
ए हो, त्यही त होइन।
इन्भाइरोमेन्टली अब होइन प्रदूषणहरू भएन, त्यो राम्रो भयो।
सम्झि यो क्यामर भनेको रोडमा त्यो बिचमा अफ रोड ठाउँ होइन त, पानी जाओस् भनेर सजिलै ढल्का होइन त।
यता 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 ढल्का हुन्छ नि,
त्यसको के यसको बारेमा यसको फाइदाहरू एडभान्टेजहरू त्यो मैले लेखिदिउँ मैले, त्यही त होला नि है।
हुन्छ हो, त्यही त हो नि। चित्र चित्र बनाउने क्याम्बरको उस त स्ट्रेट र प्याराबोलिक छ नि त, दुइटा दुइटा क्याम्बर छ नि त, स्ट्रेट र प्याराबोलिक क्याम्बर।
त्यो फिगर चाहिँ बनाएन भने
स्ट्रेट र प्याराबोलिक क्याम्बर छ। स्ट्रेट भने सिधावाला हो
ओए यो टिपिकल क्रस सेक्सनमा भनेको त्यो ऊ होइन, कट एन्ड फिल
होइन, त्यही हो त्यही हो त्यही हो।
त्यही त होला नि।
कट एन्ड फिलको ऊ त हो नि, त्यो फुल्ली कटिङ होइन, बक्स कटिङ, त्यो
अनि इम्बेङ्कमेन्ट विथ रिटेनिङ वाल बुझो बुझो थियो, मैले राम्रो बिर्सेँ भने लास्ट अलि तिन चार मात्रै सम्झेँ होइन, कस्तो बुझो
हो र त्यो फुल्ली कटिङ होइन, पार्सियली कटिङ अनि विथ रिटेनिङ वाल होइन, अनि सेमी ब्रिजवाला भन्नेहरू छ नि, अनि बक्स कटिङ अनि फुल्ली कटिङ भन्नेहरू छ नि, त्यसकै हो टिपिकल क्रस सेक्सनहरू भने त्यही हो कि।
हो ए त्यही भएर
यो लोडको त हो नि सबै यिनीहरू सैला, यो त जम्मै सैला पछाडिको त यो गाह्रो भने यो के भने यो पनि धेरै नबुझेँ मैले, यो चाहिँ गरेँ बरु, यो चाहिँ सजिलो रहेछ।
तिम्रो त मैले गरेको यो त सुपर इलेक्सनको फिगर लेखेर त्यसको बारेमा लेख्थेँ मैले, त्यही त हो। विथ नेट स्पेस होइन,
यो न्युमेरिकल गर्न नजानेर मैले गर्दै गरेन, यो न्युमेरिकल गर्दै जाने।
कुन चाहिँ यो त गरेँ मैले, यो त बिहानै बिहानै भर्नु परेर आयो यो त। मेडिकल पर्छ पर्दैन ए पर्दा।
न मैले त होइन, आज पास भयो भने अर्कोचोटि इसिएमलाई सजिलो हुन्छ कि फेरि।
अब वाटर पास त हुन्छ, अर्कोचोटि फेरि उसलाई अब स्ट्यान्डलाई टाइप हुन्छ नि त, पास भयो ए अब आजको पास भयो नि, भोलि अब अर्कोचोटि सजिलो हुन्छ।
अँ वाटर त वाटर पास हुन्छ।
ल सम्झी ल म लागेँ।
ल ल भाइ ल। एक्जाम पछि एक्जाम पछि हामी घर फर्किने तयारीमा छौँ। साथीहरू गइसकेको छ, म पनि फर्किने तयारी गर्दैछु। एक्जाम ठिकै राम्रै भयो, पास हुन्छ आजकोमा नि। ल ठिक छ। ट्रान्सपोर्टेसन इन्जिनियरिङको थियो, ठिकै आएको थियो क्वेसन, थ्योरीहरू ठिकै थियो। पहिला हिल रोडहरू पढाएको भएर एकदम सजिलै भएको थियो। 3 घन्टा मस्त लेखियो। ल।
Passenger.
उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ अनि त्यो बादल पारी उडी जाउँ उडी।
हेलो गाइज, फाइनली म एक्जाम दिएर कोठामा पनि फर्किसकेँ होइन। कोठामा आएर भर्खरै बसेको छु। अब खाजा खानुपर्छ, भोक लागेको छ एकदमै। 3 घन्टा मजाले लेखियो होइन। 4 बजेर 21 मिनट, त्यही 10 मिनट जति उभियो होला, 5-10 मिनटमा आइपुग्दो रहेछ। त्यहाँबाट एकदमै नजिक परेको छ। पहिला भने उता हाम्रो खोपा इन्जिनियरिङ कलेज जगादीमा जानु पर्थ्यो, 2 घन्टा 1 घन्टा त बाइकमा पुरै लाग्थ्यो, फुल 60-70को स्पिड कुदाउँदा पनि। अहिले भने सीतापाइलामा एकमी कलेजमा परेकोले त्यति गाह्रो छैन जानको लागि। घरबाट एकदमै नजिक, म वनस्थलीमा बस्छु। कोठामा म एक्लै छु अहिले चाहिँ, ठुलो अफिस जानुभएको छ। अब खाजा हेरौँ के हुन्छ, मन लाग्यो भने रुममै बनाउँछु, नत्र भने होटल जान्छु। है गाइज, है त सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। किप सपोर्टिङ है सबैजनाले,
सब्सक्राइब गर्न नभुल्नु है, गर्नुहोस् है।